ल टक्क लाएर यो 2018 मोडलको 96 बाइक चाहिँ सल आउट भएको जानकारी गराउँदछु हजुरहरूलाई। उहाँहरू चाहिँ गोर्खादेखि आउनु भएको कारणले मलाई चाहिँ एकदम 2016 मोडलको स्कुटी चाहिँ उहाँ सर चाहिँ तमाङै हुनुहुँदो रहेछ।
75 खुसी लाग्यो।
दोलखा चरीकोटबाट आएर चाहिँ 83सम्मको रिन्यू क्लियर भएको मात्र 86,000मा यो Dio scooty 2 hand Dio scooty लगेर जाँदै हुनुहुन्छ है।
हेलो हाई नमस्ते आदरणीय बुवामा प्यारे इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, आयो वज्रे बनाएर मलाई पनि ठिकै छ। सो आज चाहिँ हाम्रो मैले हिजो स्कुटीहरू बाइकहरू अपडेट गरेको छ। अन्त हाम्रो एकजना सर चाहिँ दोलखाबाट आएर चाहिँ दोलखा चरीकोटबाट आएर चाहिँ स्कुटी लान्छ भन्नुभएको छ। अब मैले हाल्न त कति 95 हालेको थिएँ, तर आफ्नो सब्सक्राइबरलाई धेरै टाढोदेखि आएको भएर मनै पग्ल्यो क्या। हामीले पैसामा कमाउनु मात्रै ठुलो कुरो होइन नि त, एउटा विश्वास दिलाउनु ठुलो कुरो हो, विश्वासमा अब कारोबार गर्नु ठुलो कुरो हो होइन। मैले अहिलेसम्म यति कारोबार गरेँ, अहिलेसम्म मोमो भनेको एकदम क्लियरै छ होइन। त्यो भएको कारणले उहाँ सर चाहिँ चरीकोटदेखि आउनु भएको छ भन्नुभएको छ। मैले चाहिँ उहाँलाई चाहिँ 86,000मै दिने निर्णय गरेको छु। 75 लटको 83सम्मको रिन्यू क्लियर भएको एकदम गुड कन्डिसन चाहिँ दियो है त, त्यतिमै दिने विचार गर्छु। एउटा गिभअप जस्तै हो। युट्युब हेरेर आउने सरहरू हजुरहरूलाई होइन, मलाई हजुरहरू युट्युब हेरेर यत्रो टाढोदेखि आउनु भएको भन्दाखेरि मेरो मनै सिरिङ सिरिङ हुन्छ क्या। मलाई माया गर्ने यत्रो टाढोदेखि नै विश्वासमा आउनु हुँदो रहेछ भनेको मान्छेको संसारमा सबैभन्दा ठुलो कुरो विश्वास छैन हो। त्यो भएको कारणले हाम्रो एकजना सर चाहिँ डियो स्कुटी लिन आउने भन्नुभएको छ। अनि त्यसपछि चाहिँ 220 लिन आउनु नि भन्नुभएको छ। हाम्रो एकजना सर चाहिँ टक्क लगाएर गोर्खाबाट चाहिँ 220 लिन आउँछु भन्नुभएको छ है त। अब हाम्रो सर चाहिँ अब डियो स्कुटी उहाँलाई के कस्तो लाग्छ हजुरहरू पक्कै पनि आयो नै होला होइन, आयो नै भनेर आउने नै होला होइन। त्यो भएको कारणले भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ।
ल यो 75 लडको 2016 मोडलको स्कुटी चाहिँ उहाँ सर चाहिँ तमाङै हुनुहुँदो रहेछ। दोलखा चरीकोटबाट आएर चाहिँ 83सम्मको रिन्यू क्लियर भएको मात्र 86,000मा यो Dio scooty 2 hand Dio scooty लगेर जाँदै हुनुहुन्छ है त। सो मलाई चाहिँ यति खुसी लाग्यो, यति खुसी लाग्यो कि होइन, दोलखा चरीकोटदेखि आएर यसरी लिएर जाँदाखेरि मैले पैसा भन्दा नि एउटा यति रहेछ, यतादेखि हेर्दो रहेछ, यति विश्वास रहेछ भन्ने खुसीले चाहिँ मैले यो 2016 मोडलको 75 लडको डियो मात्र 86,000मा 83सम्मको रिन्यू क्लियर भएको स्कुटी चाहिँ उहाँले दिँदैछ। हजुरलाई कस्तो लाग्यो सर?
राम्रै लाग्यो।
राम्रो लाग्यो नि?
हजुर, भिडियोमा हेरे जस्तो धेरै राम्रो रहेछ।
ए ल ल त ल, कङ्ग्रेचुलेसन फर your choice है त सर। ल पछि के यताउति बेच्नु पऱ्यो यताउति भनेर सम्झिनु होला।
हस्, हुन्छ।
ल शुभ यात्रा है त सर। ल हस् हस्।
मलाई चाहिँ उहाँ सर दोलखा चरीकोटदेखि नै यति माया गरेर यति विश्वास यति निर्धक्क तरिकाले आउनुभएकोमा सर्वप्रथम उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मनैदेखि हृदयदेखि त्यो स्कुटी चाहिँ मैले जतिमा लिएर आएको त्यतिमै दिएको छु, साउको साउमा होइन। मैले आफूलाई बरु 1000 रुपियाँ घाटो परेको छ, जम्मा 87 परेको छ, तर यत्रो टाढोदेखि यत्रो ट्रस्टमा आउनु भइसकेपछि किन पैसा मात्रै हेर्ने, एउटा सम्बन्ध ठुलो कुरो हो होइन। अनि हजुरले चाहिँ जे जतिजनाले बाइक लिनुभएको छ सबैजना एकदम खुसी भएको छ होइन। हाम्रो एकजना सरले नि एउटा 75 लटको बाइक लगेर जानुभएको थियो, उहाँले चाहिँ कस्तो एसएमएस आएको त्यो पनि पढ्न सक्नु। म गाडा लगिसकेको बाइकहरू बेचिसकेपछि नि यस्तो रिभ्यू आउनु पऱ्यो क्या होइन, यस्तो रिभ्यू आउनु पऱ्यो, हेर्नु है तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि मैले हजुरले एउटा के कुरो गर्न चाहेँ भन्दाखेरि यदि हजुरहरूले मसँग भएकै बाइक लिनुपर्छ भन्ने छैन, हजुरले कुनै पनि ठाउँमा हेर्नु भएको छ भने हजुरलाई तुरुन्त तत्कालै हजुरहरूले कुन ठाउँमा गएर हेर्नुपर्छ त्यो म हेरिदिनेछु होइन। म आफैले सक्दो चेक गरिदिनेछु। मसँग भएको बाइकहरू पनि मैले सक्दो मैले पनि 1-2 घन्टा हेरेरै ल्याएको हुन्छ नि त, त्यो पनि हजुरले पनि राम्रोसँग हेर्नुपर्ने हुन्छ, कहीँ टुटाल छ के कस्तो छ, मैले नदेखेको खोज्ने हजुरले देख्न सकिन्छ नि त होइन। एउटै सामानलाई हेर्ने दृश्य आफ्नो फरक हुन्छ नि त। त्यो भएको कारणले मैसँग आएको सबै राम्ररी भन्न सक्दिनँ, जहाँसम्म लाग्छ मैले जे देखिन्छ मैले देखाएको त सबै बनाइराखेको हुन्छ। यदि हजुरहरू आएर ल यो चित्त बुझेन त्यो चित्त बुझेन भने बनाएर दिने हो के। मेरो कुरो भनेको तपाईँले केमा चित्त बुझेन भनेर मैले गर्ने प्रश्न हो क्या। यो पनि बिग्रेछ त्यो पनि बिग्रेछ भने जो चित्त बुझ्ने गरी फेर्नु पर्ने सबै फेरेर हजुरले चित्त बुझाएर दिने मेरो कर्तव्य हो। त्यो भएको कारणले जे जतिजना हजुरहरू युट्युब च्यानलदेखि हेर्दै हुनुहुन्छ सबैजनालाई म एकदम आभार गर्छु, एकदम खुसी छु। जे जति हजुरले साथ सपोर्ट विश्वास गरिदिनु भएको छ त्यो विश्वास भने मैले कहिले पनि घात गर्ने छैन। अब चाहिँ हाम्रो 220को सर आउँदैछ, के कस्तो।
ल टक्क लाएर यो 2018 मोडलको 96 बाइक चाहिँ सल आउट भएको जानकारी गराउँदछु हजुरहरूलाई। उहाँहरू चाहिँ गोर्खादेखि आउनु भएको कारणले मलाई चाहिँ एकदम खुसी लाग्यो। यो चाहिँ एकजना सरले चाहिँ बुक गर्नुभएको थियो, उहाँको चाहिँ मैले 2000 थपेर बहिनी रिटर्न गरेको छु। किन भन्दाखेरि गोर्खादेखि पहिलेदेखि भन्दै हुनुहुन्थ्यो, बहिनी चाहिँ 5000 गरेर जानुभएको थियो भने उहाँ सरले पनि पक्कै हेर्दै हुनुहुन्छ होला। उहाँ चाहिँ मैले 2000 थपेर चाहिँ बहिनी फिर्ता गरिदिएको छु। किन भन्दाखेरि गोर्खादेखि यस्तो विश्वास गरेर आइसक्नु भएपछि अब टाढाकोलाई प्राथमिकता दिउँ न त भन्ने उहाँको नजिकै छ, उहाँले इमर्जेन्सी पनि खासै छैन जस्तो कुरो गर्नुभयो। त्यो भएको कारणले हजुरलाई कस्तो लाग्यो त सर भाइ?
बाइक त बवाल छ दाइ होइन, ठिकै लाग्यो मलाई।
हजुर,
अब के भन्नु, सर्भिस राम्रै छ।
सर्भिस कस्तो लाग्यो बाइक? ल गोर्खादेखि आउनु भएको रहेछ। ल यो बेस्ट चोइस, कङ्ग्रेचुलेसन है त सर।
हजुर, हस् हस् तपाईँ।
हस्।
ल आजको भ्लग हजुरलाई के कस्तो लाग्यो? जे छ यहीँ छ, जे छ जिरुन छ होइन। उहाँ सरहरू चाहिँ गोर्खादेखि धेरै गाडी भाडा तिर्नुपर्ने हुन्छ त, धेरै टाढादेखि आउनु भएको कारणले उहाँ नजिकको सरले चाहिँ के भन्नुभयो भन्दाखेरि मलाई त पछि चाहिए नि हुन्छ, पछि भए नि हुन्छ भन्ने कुरो गर्नुभयो। अनि उहाँकै सल्लाह सुझाव अनुसार चाहिँ उहाँले चाहिँ क्यान्सल गरेर उहाँ गोर्खादेखि आउनुभएको सरहरूले चाहिँ मैले दिएको छु। उहाँहरू चाहिँ अचानक फोनै नगरिकन एउटा विश्वासमा ढुक्क तरिकाले आउनु भएको रहेछ। उहाँ गोर्खादेखि आउने बेला नै उहाँहरूले म आउँदैछु यताउति नभनेर टक्क आएर जस टाढोको अब आउने जाने धेरै खर्च लाग्छ नि त दाजु दिदीबहिनीहरू, हामीले बुझ्नुपर्ने हुन्छ एउटा मानवता भएर यसरी बुझिदिनु भए पो म नि एकदम हुन्छ नि त होइन, एकदम खुसी हुन्छु। हजुरहरूलाई मैले पनि भनिरहेको छु बारम्बार, मसँगै भएको बाइक लिनुपर्छ भने चाहिँ होइन, हजुरहरूलाई कुनै पनि बाइक चाहिन्छ खोजिदिनुपर्छ, कन्डिसन हेरिदिनु पर्ने छ भने म हजुरहरूको लागि मेरो ज्यान राजी छ है त। हजुरहरू जहाँ भन्नुहुन्छ जे भन्नुहुन्छ त्यही गर्ने हो। हजुरहरूलाई अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर माया गरिदिनु होला। आजको भ्लगबाट छुट्टिन्छौँ। हस् त, धन्यवाद। हजुरको शुभ दिन रहोस्। अर्को भ्लगमा भेटौँला है त।